कल्पना गर्नुहोस्, एक विशाल आकाशमा दुई जहाजहरू एकअर्कासँग जुधिरहेका छन्। हजारौं फिट माथिबाट मिसाइल छुट्छ, गोलाबारी हुन्छ र केही सेकेन्डमै निर्णय हुन्छ को बाँच्ने को नष्ट हुने। आज हामी कुरा गर्दैछौँ लडाकु विमानको रोमाञ्चक इतिहासको। यो यात्रा सुरु भयो एक वर्षभन्दा पहिले र आजसम्म आइपुग्दा लडाकु विमान युद्धको मैदानमा निर्णायक शक्ति बनेका छन्। 1914 पहिलो विश्वयुद्ध सुरु भयो। त्यतिबेला विमानहरू केवल दुश्मनको स्थिति थाहा पाउन मात्र प्रयोग हुने गर्थे, तर चाँडै युद्धले रूप फेर्यो। दुश्मनका विमानलाई आकाशमै खसाल्न सैनिकहरूले बन्दुक बोकेर उड्न थाले। त्यही बेला जन्म भयो पहिलो डग फाइटको, हवाई भिडन्तको। 1915मा फ्रेन्च पाइलट रोलान्ड गारोसले आफ्नो विमानमा पहिलो पटक मेसिन गन जडान गरेका थिए। त्यसपछिका केही वर्षमा लडाकु विमान एकदम शक्तिशाली बन्यो। दोस्रो विश्वयुद्ध लडाकु विमानहरूको सुनौलो युग। यस युद्धमा जर्मनीको मेसेसमिट, बेलायतको स्पिटफायर, अमेरिका र जापानका शक्तिशाली विमानहरूले आकाशमा ठुलो युद्ध गरे। तर सबैभन्दा ठुलो परिणाम आयो जब जेट इन्जिनको प्रयोग सुरु भयो। सन् 1944मा जर्मनीले पहिलो जेट लडाकु विमान ME-262 परिचालन गर्यो। यसले परम्परागत विमानहरूभन्दा दोब्बर गति दिन सक्थ्यो। दोस्रो विश्वयुद्ध सकिएपछि संसारभर लडाकु विमानहरूको विकास तीव्र गतिको दौडमा परिणत भयो। शीतयुद्धकालको अमेरिका र सोभियत सङ्घबीचको टेक्नोलोजी युद्ध। अमेरिकाले F-86 साबर बनायो, सोभियत सङ्घले MiG-15। तर यो दौड अझ तीव्र भयो जब सुपरसोनिक विमानहरू बनाए, ध्वनिको गतिभन्दा छिटो। F-104 Starfighter, MiG-21, F-4 Phantom जस्ता विमानहरू उच्च गतिमा अग्ला उचाइमा उड्न सके। यस युगमा डग फाइट मात्र होइन, मिसाइल र राडार प्रणाली पनि लडाईँमा निर्णायक बन्न थाले। 80को दशकमा अमेरिकाले ल्यायो स्टिल्थ टेक्नोलोजी, यस्तो प्रविधि जसले विमानलाई राडारमा देखिँदैन। F-117 Nighthawk र पछि B-2 spirit जस्ता विमानहरू बनाए। 2000 पछि विकसित भए पाँचौं पुस्ताका विमानहरू F-22 Raptor, F-35, Sukhoi 57, J-20 विमानहरू अत्याधुनिक छन्, स्टेल्थ, सुपरसोनिक, मल्टिरोल क्षमतायुक्त। आज चीन, अमेरिका, रुस, भारत, फ्रान्स लगायतका देशहरूले आफ्ना लडाकु विमान निर्माणमा अरबौं लगानी गरिरहेका छन्। अबको युद्ध आकाशमै हुनेछ, तर मानव बिनाको। एआईद्वारा सञ्चालित ड्रोन, बिना पाइलटको स्वचालित लडाकु विमानहरू विकास भइरहेका छन्। हाइपरसोनिक मिसाइलहरू परीक्षण भइरहेका छन्, जसले शत्रु देशको सीमा पार गर्न 10 मिनट लाग्दैन। अहिले चीनको J-20, अमेरिकाको NGAD र रुसको चेकमेट जस्ता योजनाहरूले यो सङ्केत गर्छ, आकाशको युद्ध अझै भयावह हुँदैछ। लडाकु विमानको इतिहास हेर्दा हामी देख्न सक्छौँ, यो केवल टेक्नोलोजीको कथा होइन, यो मानव सभ्यताको महत्वाकांक्षाको कथा हो। हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने कुराको प्रमाण हो लडाकु विमान। अबको लडाईँमा को विजय हुन्छ, उत्तर भविष्यले दिनेछ। यदि तपाईँलाई यस्ता इतिहास र टेक्नोलोजीका रोचक विषयहरू मनपर्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।